हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel, new day new vlog part टूमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ होइन, मैले चाहिँ म यता ड्याममा गइसकेपछि अनि खानासाना खाएर बस्दाखेरि चाहिँ दुईजना साथीहरू आएको थियो क्या, केटी साथीहरू, जुन त्यहाँ ऊ गइरहेछ होइन, त्यो गइरहेछ, कहाँ गइरहेछ भनेर भन्नुपर्दाखेरि चाहिँ मोहिनी झरनामा। किनकि अब त्यो बिहान बिहान आएको थियो क्या, गाडीमा आएको थियो, यो चन्द्रगिरीको बाटो हुँदै आएको रहेछ दुईजना होइन। अनि त्यस पछाडि म यता छु भनेर भनेको थिएँ, अनि हामी तिनजना भेट्यौँ। अनि मोहिनी झरनामा जाने भनेर पनि आएको यिनीहरू। खासमा चाहिँ म ड्याममा पनि घुमिसकेको छु होइन, यिनीहरू चाहिँ घुम्न पाएको छैन, किनकि ड्याममा पानी छैन भनेर मैले अब के के भन्दै थिएँ। अनि सो that the reason यिनीहरू गएन। अनि सिधै मोहिनी झरनामा जाने भनेर भनेको मैले। अनि त्यस पछाडि मोहिनी झरनामा त्यहाँ बाटो सोधिरहेको छ यिनीहरूले, मलाई पनि थाहा छैन, यिनीहरूले भनिहाल्यो लोकलले यतापट्टि भनेर भनेको छ। अब म यतापट्टि नै जान्छु होइन। अनि मोहिनी झरना भनेर चाहिँ अब कस्तो झरना भनेर अब त्यहीँ गएपछि मात्र थाहा हुन्छ क्या, किनकि अब थाहा छैन मलाई पनि कस्तो छ भनेर। अब फोटोमा र भिडियोमा त धेरै दामी थियो है। ल अब ढिला नगरिकन गइहाल्छु, किनकि यहाँबाट अब यो म यहाँ कहाँ छु भन्दाखेरि अहिले चाहिँ त्यो मर्खु सहरबाट म 20 मिनटको दुरीमा आइसकेको छु। अनि यहाँबाट चाहिँ उकालो थियो बाटो, अनि त्यस पछाडि यिनीहरूलाई हिँडेर जा भनेर भनेको थिएँ कि मैले होइन, त्यहाँ हल्का बाटो अफरोड थियो, अनि त्यही कारणले। अनि अब चाहिँ म अब यहाँबाट गइहाल्छु ढिला नगरिकन होइन। तपाईँहरू चाहिँ स्टे वाच है, स्किप नगरी हेर्नु होला है, ठाउँ ठाउँको सबै इन्ट्रेस्टिङ हुनेछ है। ल म चाहिँ होइन यता अलिक माथि आइसकेपछि होइन म चाहिँ यता टक्क लाने एउटा ठाउँमा बसेर रिल्याक्सले बसिरहेको छु। अनि त्यो केटीहरू दुईजना चाहिँ टक्क हिँडेर आइरहेछ होइन, यता अब कहाँबाट हो थाहा छैन, तर त्यो तलबाट आइरहेछ, किनकि अफरोड छ हल्का होइन। अनि अब किन दुःख दिनु भनेर अनि ल हिँडेर यसो कुराकानी गरेर आऊ भनेर भन्दै थिएँ मैले। अनि यता तल चाहिँ ड्यामको भाग छ क्या, पुरै माथिबाट पानी आउने हो होइन। अनि मैले हिजो भिडियोमा देखाएको थिएँ त त्यो ठाउँमा चाहिँ अब्जर्भ हुन्छ क्या, मतलब त्यहाँ बस्छ क्या पानी चाहिँ होइन, टक्क लगाएर त्यो सतह छ त, त्यो लेभल छ त, यो लेभल हो, त्यो लेभलसम्म आउँछ क्या पानी, ड्यामको पानी। अब हेर्नु न त्यो पानीसम्म, त्यो लेभलसम्म आउँदाखेरि कति होला, र अहिले हेर्नु न पानी छैन क्या। ल पुरै अहिले त होइन, पुरै त्यो ड्यामको साइडमा खोलानिर होइन पुरै यो बाटो बनाइरहेको छ क्या, बाटोबाट हिँडिरहेको छ क्या। ल बाटो त्यो, अनि र साइडमा हरियाली टक्क लाएर खोलिरहेको छ। अनि यसो रिल्याक्सले बसिरहेको छु है। अझै 20 मिनट चाहिँ लाग्छ भनेर भनेको थियो, अघि त्यहाँ उकालोमा एउटा बाजेलाई सोधेको थिएँ है, 20 मिनट लाग्छ भन्दै थियो। अब कस्तो छ अब झरना होइन, हेर्दाखेरि त अब हल्का एक्साइटमेन्ट छु होइन, किनकि अब यत्तिका कुलेखानी आएर पनि अब त्यो भाइरल झरनामा गएन भने त कामै भएन नि, that's means है। अनि हामी अघि आएको त्यो बाटो हुँदै आएको हो क्या, यसरी घुमेको हो क्या है। अनि त्यहाँ माथि चाहिँ त्यो यो त्यो डाँडा छ त, त्यो डाँडा चाहिँ होइन भेडा फार्म हो क्या, जुन म हजुरलाई देखाउने छु होइन। ल अब एकछिन यहाँ बस्छु, यिनीहरू आएपछि अनि सँगै जाउँला। हामी चाहिँ यता माथि आइपुग्यौँ होइन। अनि यहाँ अलिक गाह्रो भयो, बाटो पनि अलिक अफरोड थियो है। अनि त्यही कारणले गर्दाखेरि अब दुईजना राम्री केटीहरूलाई माथि अब हिँडाउनु पर्ने भयो। ल जानु है त एकजना। अनि मैले हिजो देखाएकोमा चाहिँ म होइन त्यहाँ थिएँ होइन, अनि त्यहाँबाट यता तल आएको थिएँ क्या, कस्तो खतरा होला हेर्नु न। ल ड्याम आमा, ल त्यो एरिया छ नि, त्यो एरिया, यो एरिया पुरै उयो ढाक्छ क्या ड्याम पानी आउँदाखेरि, त्यस्तो हुन्छ क्या कुलेखानीमा। दामी छ। ल हिँड्दैछ है, गर्मी कतिको लागिरहेछ है। ल ल ल आइपुग्नु लाग्यो। फाइनल्ली हामी चाहिँ मोहिनी झरना आइपुग्यौँ होइन, मतलब अब गेट भने होइन, यहाँ मोहिनी झरना जाने बाटो भनेको छ है, यहाँबाट हामी जान्छौँ। अनि केटीहरू चाहिँ यहाँबाट पुरै है उकालो थियो यो बाटो, हिँडेर ल्याएको मैले। अनि गर्मी पनि लास्टै छ है। अब टक्क लगाएर मोहिनी झरनाको मोहिनी पानीले टक्क लगाएर शीतल मेटाउनु पऱ्यो। ल अब यो म चाहिँ गएँ। कतिको गर्मी छ त नानीहरू? दामी यार, खतरा है। माथिको भागमा छ क्या पौडी खेल्ने, हेर्नु नि त्यहाँ। वाउ, अब हामी जाँदैछौँ मोहिनी झरनातर्फ गाइज।
मोहिनी झरना केटा हो केटी हो, ल है त। यो रहेको छ मोहिनी झरना, मर्खु कुलेखानी मकवानपुर जिल्लामा रहेको है। दामी छ है, सोचे अनुसारको छ। बापरे बापरे, अछु। के बनाएको केटाहरू यो नाम लेख्या? ए बौलाहरू।
ल ल ल।
वाह क्या सीन है।
झरनामा चाहिँ होइन हामी यसो हल्का नुहाएर मतलब रमाइलो गरिसकेपछि हामी चाहिँ तल आयौँ होइन। अनि त्यस पछाडि यता फेरि यता तलकोमा पनि बनाइरहेको रहेछ होइन। यो यता भएको बालुवा निकालेर अनि त्यहाँ अनि पौडी खेल्ने ठाउँ बनाउन लागिरहेको रहेछ। अनि यो चाहिँ ढुङ्गाहरू रहेको छ होइन। अनि यता फेरि अर्को फेरि त्यहाँ यो वाल लगाएर फेरि के त्यो भत्काउन लागिरहेको रहेछ। ए देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो गाह्रो हुन्छ यस्तो यो ढुङ्गाहरू यो पहाडको यो टुक्राउनलाई होइन, धेरै नै गाह्रो हुन्छ। अनि उतातिर वाल लगाइरहेको छ है। अब यहाँ चाहिँ बिस्तारै अब मोहिनी झरनाको होइन अब मेन भनेको अब पब्लिसिटी हुनु पर्यो। पब्लिसिटी त हल्का हल्का भाइरल त भइरहेको छ होइन। अब यो धेरै राम्रोसँग भएपछि चाहिँ यहाँ धेरै मान्छेहरूको भिड हुने अनुमान गरिरहेको छ है। मैले पनि त्यस्तै गरिरहेको छु किनकि यहाँ अब धेरै राम्रो उता माथि होमस्टेहरू होइन, यता यो होटलहरू रहेको छ। अनि यता चाहिँ यस्तो राम्रो ठाउँ भएको छ होइन, राम्रै हो ल होइन। हामी चाहिँ अब यता झरनाबाट फर्क्यौँ होइन। कस्तो लाग्यो झरना तिमीलाई?
मलाई बबाल लाग्यो।
अब दामी है, पौडी पनि खेल्यौँ हामी त मस्त लाएर।
राम्रो लाग्यो। उता उता चाहिँ लास्टै गाह्रो भएको थियो आउनलाई, तर यहाँ आइसकेपछि चाहिँ एकदमै राम्रो आयो।
ल हेर्दै गर्नु होला होइन। अब भेडा फार्मको अब हामी एकछिन खाजा खाएर भेडा फार्म जान्छौँ।
अनि थर्ड पार्ट चाहिँ त्यहीँबाट खिचौँ है। यो चाहिँ सेकेन्ड पार्ट हेरिनु भएकोमा धेरै धेरै धन्यवाद। Waiting for next three part.